साथ दिन्छु। र प्लस म के भन्छु, रवि जस्तो मान्छे नि चाहियो क्या हाम्रो देशमा, प्लस रवि जस्तो मान्छे चाहियो।
ओहो, अँ,
तर म एउटा अनुरोध गर्न चाहन्छु, अहिले प्रधानमन्त्रीले के भन्न चाहन्छु भने तपाईँहरूले 20-30 वर्षसम्म काम गर्न सक्नु भएन र तपाईँले सिक्न आउनुहोस्, बालेनसँग सिक्न आउनु भन्ने म उहाँलाई आग्रह गर्छु। आउनुहोस् बालेनसँगलाई सिक्न, अरू केही छैन।
यही छ, अरू केही भन्नु छैन, यति होइन त।
हजुर
राम्रो कामलाई साथ छ, नराम्रो कामलाई खुलेर विरोध पनि गर्नुहुन्छ।
साथ छ न खुलेर। अब हामी अब के गर्न चाहन्छ, हामी जनता एक भएर के गर्नुपर्छ भने हामी जुन हामी रोडमा आएर हामी तपाईँको जुलुस गर्छौँ नि तपाईँको, हामी पुलिससँग, पुलिस त हामी दाजुभाइ हौँ, हामी एउटै भनौँ न लेभल तलको फ्यामिली हो नि तपाईँको।
हो,
हामी किन पुलिससँग जुन अब नेता घरमा गएर नेता भनौँ न घरबाट श्रीलङ्कामा जस्तो भएको छ त्यसो गर्नुपर्छ भने हाम्रो गर्नुपर्छ, त्यो गर्नैपर्छ।
थुतेर अब तपाईँहरू निकाल्नुहुन्छ।
अब त्यस्तो आइसक्यो चाहन
राम्रो कामलाई खुलेर तारिफ गर्नुहुन्छ, नराम्रो कामलाई विरोध पनि गर्नुहुन्छ नि तपाईँहरू।
गर्नुपर्छ तपाईँको नराम्रो कामलाई विरोध।
कस्तो छ अहिले काठमाडौँ महानगरको नेतृत्व भनौँ न, सबै जनप्रतिनिधिहरू सबै ठाउँका राम्रो छन् भनेका छन् होइन?
एकदम राम्रो बालेन, हजुर,
प्रमुखको त अब झन् चर्चा धेरै छ।
उहाँको त कुरै छोड्नु।
कस्तो छ अहिले काठमाडौँलाई कसरी हेर्नु भएको, काठमाडौँ महानगरलाई?
काठमाडौँ महानगर अहिले एकदम राम्रो हुँदै आइरहेछ। जुन अहिले भनौँ योभन्दा अगाडि उहाँले काम गर्दै हुनुहुन्थ्यो होइन, गर्दै गर्दै उहाँको रातारात आएर सडक विभागले गएर भनौँ न पिच गरिदिनु भयो उहाँ।
ओहो ओहो,
त्यो त तपाईँको हामीले तिर्यो कर पैसा कति खर्च गरेको थियो भन्नु त, किन त्यो किन खेर फ्याँक्नुभयो?
ल हेर्नुहोस् त,
अनि भनौँ न यता खम्बातिर लेखेर हिँड्दै हुनुहुन्थ्यो सडक विभाग।
सबै।
हजुर, हिजो यो झडप भएर आज चाहिँ काम भइरहेको छ न्यु रोड, तपाईँलाई के लागिरहेको छ? यहाँको काम कस्तो अगाडि बढिरहेको छ?
एकदम खुसी लागिरहेको छ। यी दलीय व्यवस्थाका नेताहरू भनेका विकास विरोधी हुन्। यी विकास विरोधी दलीय व्यवस्था हिजोका नेताहरू हिजो काठमाडौँमा चप्पल लाएर यो कोठा खोज्दै हिँडेका, दिलबजारको उकालोमा भट्टी पसलमा रक्सी खाएर पैसा नतिर्दै हिँडेका हिजोका चप्पलेहरूलाई काठमाडौँबाट लखेट्नुपर्छ। म पनि काठमाडौँका स्थानीय बासिन्दा हो र यी दलीय व्यवस्थाको अन्त्य नहुँदासम्म हाम्रो देशमा विकास हुँदैन, पक्कै सक्दैन। यो हामी आम नेपाली नागरिकहरूको आवाज हो, यो विरोधको आवाज हो। त्यसकारण काठमाडौँ महानगरपालिकाका प्रमुख माननीय श्री बालेन्द्र शाहलाई यो तपाईँको विकास विरोधी र उहाँको खुट्टा तान्ने प्रवृत्ति अहिले हाबी भइरहेको छ। यी स्थानीय व्यक्तिहरू, यी दलीय व्यवस्थाका व्यक्तिहरू हिजो स्थानीय आम नेपाली नागरिकहरूले भोट दिएर पठाएका यी स्थानीय व्यक्तिहरू अहिले जनप्रतिनिधि भए, यी विकास विरोधी हुन्। यिनीहरूलाई आम नेपाली नागरिकहरू अब एकजुट भएर लखेट्नै पर्छ। यो मेरो मात्रै आवाज होइन, यो आम नेपाली नागरिकहरूको आवाज हो। त्यसकारण हामी नेपाली नागरिकहरू एकजुट हौँ भन्ने मेरो आग्रह छ, विनम्र अनुरोध छ।
हजुर, बालेन्द्र शाह चाहिँ एकदमै आफ्नो काम आफ्नो कुरालाई मात्र अगाडि बढाउने, जनताको कुरा चाहिँ नसुन्ने त्यो भयो भनेर विरोध गरिरहेछ नि, त्यसलाई चाहिँ कसरी देख्नु भएको छ यहाँ?
होइन, उहाँले माननीय काठमाडौँ महानगरपालिकाका माननीय श्री बालेन्द्र शाहले नेपाली नागरिकहरूको आवाज नसुनेको होइन, के आवाज सुन्नै पर्छ र उहाँले आवाज नसुनिकन यो सडक पेटी बढाएको हो। हामी अहिले यहाँ सडक बिच बाटोमा बसेर यहाँ कुरा गर्नु परिरहेको छ। आम नेपाली नागरिकहरूको आवाज तपाईँहरूको मिडिया मार्फत आवाज उठाउनलाई सडक पेटीकोमा नबसिकन बिच बाटोमा बसेर आवाज उठाउनु परेको छ। अनि त्यसकारण श्री माननीय बालेन्द्र शाहले नेपाली नागरिकहरूको आवाज नसुनेको भए यो अहिले विकास हुन्छ र यो तपाईँहरूले यो खिच्नुहोस्, मिडियामा यो खिच्नुहोस्।
भनेपछि बालेन्द्र शाहले गरेको काम तपाईँहरू सबैलाई राम्रो लागेको छ?
राम्रो मात्रै होइन, उहाँलाई धन्यवाद र उहाँको कार्यकालको सफलताको कामना गर्नुपर्छ। आम नेपाली नागरिकहरूले बालेन्द्र शाहको समर्थनमा कति नेपाली नागरिकहरूको आवाज उठ्दो रहेछ। तपाईँहरूले यो घर दैलो 32 वटा तपाईँहरू घुमेर तपाईँहरूले आवाजको नेपाली नागरिकको आवाजहरूलाई यो मिडियामा बुलन्द गर्नुपर्छ। तपाईँहरूलाई मेरो आग्रह छ।
अब हिजो पनि बालेन्द्र शाहको चाहिँ पुतला दहन गरियो विरोधीहरूले, यो चाहिँ किन गरिरहेका छन् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो पुतला दहन भनेको ठुलो कुरा होइन। पुतला दहन भनेको विकास विरोधीहरूले मात्र गर्ने हो, यो ठुलो कुरा होइन। यसलाई मिडियामा हाइलाइट गर्नुपर्ने आवश्यक छैन।
अब यस्तो जस्तो अब देशकै लागि बालेन्द्र शाहले पनि देशैको लागि काम गरिरहनु भएको छ होइन, र विरोध चाहिँ किन गइरहेका छन्?
हजुर,
खान नपाएर गइरहेका छन् कि किन गइरहेका छन्?
यो विरोध भनेको सडक पेटी बनाउनु राम्रो हो र यसको विरोध किन भयो भनेदेखि तपाईँको जुन पहिला यहाँ बिच बाटोमा दुई लाइन गाडी पार्किङ गरेर तपाईँको अर्को गाडी हिँड्नलाई पनि बाटो पुगेकै हो। अनि त्यो जुन यो पार्किङ गरेर उठाएर खाइरहेको त्यो खाना नपाएपछि जसले पनि विरोध गर्छ। यसमा यसलाई हाइलाइट गर्नुपर्ने आवश्यक छैन। त्यो खाना नपाएर विरोध गरे हो।
हजुर, तपाईँको नाम?
मेरो नाम श्यामकृष्ण डङ्गोल प्रतीक्षा हो। म पनि पहिला मिडियामै थिएँ। म यहीँकै काठमाडौँवासी हो।
सबै
कति हजुर सबै किन त्यो पैसा खेर फ्याँक्नु भयो? त्यो पैसा त
नुवाकोटको बाटो देखाइदिनुहोस् न तपाईँले एकचोटि सबैलाई सबैलाई।
नुवाकोटबाट हामीले के भन्दाखेरि हाम्रो नुवाकोटबाट हाम्रो के भन्दाखेरि तपाईँ हाम्रो 22 किलोमिटर थियो जम्मा होइन, सुन्दरजलबाट 35-35 वर्ष तपाईँको नेपाली काङ्ग्रेसले हाम्रो क्षेत्रमा जित्दै आउनु भएको रहेछ। हाम्रो बाजे बुबादेखि हाम्रो यो 72 सालसम्म बाइकमा जाँदाखेरि कति ठाउँ लडेर जानु पर्थ्यो कि तपाईँको, कति घाउ हुन्थ्यो होइन। आफ्नो साधन भएपछि लिएर जाने मन हुन्छ, लिएर जाँदा कति ठाउँ लड्थ्यो कि तपाईँको। जब अहिले 10 वर्ष 2 कार्यकाल जित्यो राधिका तामाङ र हितबहादुर तामाङ नेकपा माओवादीबाट, अहिले ग्राभेल बाटो छ पिच जस्तै छ, हामी आनन्द कार जान्छ
भनेपछि नेतृत्व राम्रो भयो भने काम हुन्छ भन्ने उदाहरण भइसकेको छ तपाईँको ठाउँमा पनि।
एकदम एकदम एकदम।
सबैले त यो देशभरिका खाल्टोहरू पुर्नु पऱ्यो नि, काठमाडौँको पोलहरूमा सबैले लिएर भएन।
सक्ने। अस्ति हेरेछु नि यहाँ उसमा सोरुखुट्टेमा कसरी बाइक छिरेको छ, त्यस्तो काम गर्न जानु पऱ्यो नि तपाईँको।
हो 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 हो।
त्यहाँ राम्रो काम गर्नेले किन आएर पुर्नु पऱ्यो तपाईँ?
चक्रपथ रिङ रोडको बाटो हेर्नुहोस् न त्यहाँ अस्तव्यस्त।
अस्तव्यस्त मान्छे हामी हिँड्नै गाह्रो भइरहेको छ तपाईँको। त्यहाँको बासिन्दा भनौँ न रोड छेउको मान्छेले के भइरहेको होला, घर भएको मान्छेले कति धुलो होला, धुलो खाइरहेको होला।
भनेपछि न्यु रोडको माया देशैभरिको नागरिकलाई छ होइन त?
छ छ छ न्यु रोड
त्यही मायाले आज यहाँ के भएको छ भनेर हेर्न आउनु भएको छ।
हेर्न आएको। हजुर हजुर।
अब भन्नुहोस्, स्थानीय जनताहरू, जनप्रतिनिधिहरू, मेयर साहबलाई के छ सल्लाह सुझाव तपाईँहरूको?
हाम्रो चाहिँ के छ भने हाम्रो जुन उहाँलाई चाहिँ किनकि तपाईँले एकदम राम्रो काम गर्दै जानुभएको छ, तपाईँ अघि बढ्नु, पछि नहेर्नु, जस्तो आइलाग्यो पनि पछि नहेर्नु, उहाँहरूले पेल्दै अगाडि हिँड्नु होला भनेर म उहाँलाई सुझाव दिन चाहन्छु।
स्थानीय जनताहरूलाई यति बेला कतिपय चाहिँ कोही पार्टीको झोला बोकेर पनि लागेका छन् रे भन्ने कुराहरू छ होइन?
ए स्थानीय जनताहरूले उहाँलाई म के भन्न चाहन्छु भने उहाँलाई राम्रो काम गर्नेलाई उहाँ बालेन शाहलाई सपोर्ट दिनुभयो। भोलि उहाँले नै नराम्रो काम गर्दै हुनुहुन्छ भने तपाईँहरूले उहाँहरूलाई जसरी ल्याउनु भएको छ पहिला त्यसरी निकाल्न सक्नुहुन्छ। तर उहाँले अहिले राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँहरूले साथ सपोर्ट दिनु होला। 3-4 जना 10-12 जना झोला बोक्नेहरूले विरोध गरेर र
दाजुभाइ दाजुभाइ लड्नु भएन, एउटा वडा अर्को वडा छिमेकी, होइन,
त्यो नभए भएन, मिलेर जानु पर्यो। दाजुभाइ जब मिल्नु भयो, लड्नु भएन। त्यो पल्लो घर पल्लो म काङ्ग्रेस त माओवादी म भनौँ भने यस्तो ल भएन।
भन्नु भएन।
अब राम्रो काम गर्नेलाई गर्न दिनु पर्यो भनेर भन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।